हामीले हाम्रो यस फ्याक्ट्रीमा 35 मेगावाट बिजुलीबाट बिलेट तथा छडहरू उत्पादन गरिरहेका छौँ। त्यसैगरी हाम्रो यस फ्याक्ट्रीमा बिलेट तथा छडको प्रतिदिन उत्पादन क्षमता भनेको चाहिँ 750 मेट्रिक टन रहेको छ। हामीले चारवटा 25 मेट्रिक टनको हाइली एडभान्स प्यानल युज गरेर बिलेट प्रोडक्सन गर्ने गर्छौँ। हाम्रो चाहिँ 80 to 85% sponge iron र बाँकी रहेको 15 to 20% scrap र अन्य केमिकल कम्पाउन्ड युज गरेर बिलेट निर्माण गर्ने गर्छौँ। हामीले फर्नेसमा मेल्टिङ भइरहेको चार्जिङलाई केयरफुल्ली ट्र्याक गरेर एनएस स्ट्यान्डर्ड म्याच गर्ने गर्छौँ। त्यसको लागि हामीले स्पेक्ट्रोमिटरमा ललिपप स्याम्पलिङ गर्ने गर्छौँ। हामीले हाम्रो ट्यापिङ टेम्परेचर 1660देखि 1680सम्म राख्दछौँ र त्यसै गरी हाम्रो कास्टिङ टेम्परेचर 1620देखि 1650सम्म राख्ने गर्छौँ। हामीले चाहिँ 611 विथ 3 स्ट्यान्डको हाइली एडभान्स CCM use गरेर ल्याडलमा रहेको माललाई चाहिँ कास्टिङ गरेर बिलेट प्रोडक्सन गर्ने गर्छौँ। त्यसपछि सोही बिलेटलाई रोलिङ मिलमा डाइरेक्ट हट चार्ज गरेर छड उत्पादन गर्ने गरिन्छ। हामीले गुणस्तर निरीक्षणपछि सीसीएमबाट सबै बिलेट फिजिकल र केमिकल पक्षहरूमा एनएस मापदण्डको पालना गर्ने टिएमटी बारहरूको रोलिङ प्रक्रियाको लागि रोलिङ मिलमा पठाउने गरिन्छ। बिलेट चाहिँ 22 स्ट्यान्डहरू मार्फत जाने गर्दछ, जसले बिस्तारै 130 स्क्वायर बिलेटलाई आवश्यक साइजमा टिएमटीमा घटाउँछ। टु क्रपिङ सियरहरू अन्तिममा ट्रिमिङका लागि प्रदान गरिन्छ र सो बिलेटलाई एकै वेटमा बनाइराख्नका लागि लुपरहरूलाई आवश्यक स्थानमा उपस्थित गराएको हुन्छ। हाम्रा इन्जिनियरहरूले हाम्रो उत्पादनमा उत्कृष्ट गुणस्तर प्राप्त गर्नका लागि रोलिङ प्यारामिटरहरूमा निरन्तर प्रयास र निगरानीहरू राख्छन्। हाम्रो मिल 25 मिटर प्रति सेकेन्डको म्याक्सिमम स्पिडमा चल्छ, which make it one of the fastest in Nepal. हाम्रो टिएमटी बारमा आवश्यक शक्ति प्राप्त गर्न एडभान्स क्विन्चिङ प्रविधि प्रयोग गरिएको छ। बारमा आवश्यक माइक्रोस्ट्रक्चर प्राप्त गर्न कुलिङ बेडमा पुग्नु अघि बारहरूलाई आवश्यक लम्बाइमा काट्न हामीसँग हाई स्पिडका सियरहरू रहेका छन्। बारहरू चिसो भएपछि हाम्रा ग्राहकहरूलाई आपूर्ति गर्नका लागि यसलाई 12 मिटर लम्बाइमा काटिन्छ। अहिले बजारको आवश्यकता अनुसार 100 केजीको बन्डल बनाउन बारहरूलाई बाँधिने गरिन्छ।
त्यसैगरी हाम्रो टिएमटी बारलाई क्वालिटी चेक गर्नका लागि क्वालिटी कन्ट्रोल ल्याबमा पठाइने गरिन्छ। यहाँ हामीले फिनिस प्रोडक्टलाई नेपाल गुणस्तर तथा नापतोल NS 191 अनुसार टेन्साइल टेस्ट UTM testing मेसिनद्वारा टेस्ट गर्ने गरेका छौँ र यसरी नै हाम्रो टिएमटी बार डिस्प्याचका लागि तयार हुने गर्दछ।